हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि अब चाहिँ म यत्तिकै खाना खानु पो भन्दै रहेछु, खाना बनाउनु लागेको। अनि यिनीहरू केटाकेटी चाहिँ खाजा खाँदैछ, भुटीमा बनाइदिएको। अनि तरुल पनि छ, सिमल तरुल। अनि आज चाहिँ मैले राँगाको मासु अनि त्यहाँदेखि हड्डी लिएको छु, सिटी लाउँछु। अनि त्यहाँदेखि सिटी लाएर झानेर यस्तो मजाले पकाउनु पर्ने हुन्छ मैले आज।
ढिलो चाहिँ खुकुर।
ढिँडो त अब एक दुई दिनमा खुवाउँछु ल, ढिँडो खाने भन्नुभएको थियो यिनीहरू। अनि अब मासु लोकलको मासु लिएर खुवाउँछु एक दुई दिनमा भन्दैछु।
मलाई चाहिँ पास्ता खानु मन लाग्दैछ।
कति साह्रो हो यो?
मेरो दाँत दुखेर।
हामीले हिजो खाएको यो बेलुका कति साह्रो छ हजुर।
दिदी, दिदी, यो तरुल खाँदा मेरो दाँत नै दुख्दैछ।
ल छिपेको पर्छ नि, छिपेको चिज त हुँदो रहेछ
म चाहिँ बिग्रेर त्यस्तो भएको छ भनेर
होइन।
त्यहाँ पनि खाएँ।
अनि मलाई यहाँ खाजा खाँदैछ, बिन्ता राई चाहिँ तलतिर लुक्दैछ। होइन, ए बिन्ता राई यहाँ खाजा खाँदैछु। बिन्ता हेर्न आइज। ओइ चाहिँ अब मासु चाहिँ बसाइदिनु पऱ्यो, थाक्दै गर्छ नि त। त्यसलाई बसाउनु पर्छ कम्तीमा पनि 20 मिनट आधी घन्टा जति सिटी लाउनु पर्ने हुन्छ कुकरमा चट्टसँगले। यहाँ छ हड्डी खुड्डी अनि यहाँ छ मासु। आज त धेरैको छ त मासु।
ए
मासु त धुनुपर्छ होला हल्का।
पर्छ। हामीलाई पनि मम्मीले गाउँबाट एक पोका चिनी लिनु भएको थियो होइन,
ए गाउँबाट
किनकि गुरुङ काँचोमा उब्रेको मेटेसहरू पनि उब्रेको थियो।
काँचोमा उब्रेको।
गर्नुहुँदैछ, लिनु भएको थियो। कमिलाले धोएको तब जस्तो गर्दैछ।
एन्नुमा राईले चाहिँ कफी बनाउँदैछ बिन्ता राई र एन्नुमाको लागि। कस्तो बनाउँदैछ नि एन्नुमा राईले coffee, black coffee.
Black tea.
हजुर
के भयो?
कसले भुतालो भुत जस्तो राख्छ त नि।
खोइ लाभा
अञ्जली सके सकेन
सकेर पनि माथि प्रसाद लिएर
माथि त्यो ढोका थुन त बिन्ता। म चाहिँ यहाँ नुन लगाइदिएँ, अब नुन र पानी मात्रै लाउनु पर्ने हुन्छ अहिले चाहिँ।
के भयो दिनु? ए त्यहाँ कफी छ त्यो तिम्रो सिटमा भएको।
अञ्जली राईको त यहाँ छ धनियाँ प्याज अनि यहाँ छ अदुवा लसुन। यो चाहिँ भरे झान्दाखेरि लाउने हो। म होइन चिया यस्तो पारा यस्तो पारा कसले खाएको थियो?
मैले आफै गरेको अनि बिन्ताले पनि गरेको।
अनि गुलियो भयो त त्यत्रो पानी लगाएर।
कस्तो गुलियो छ यो। बिन्ताले मेरो कपमा पानी हालेर धुवाउँछ।
चिया खाने तरिका हेर्नुहोस् केटाकेटीको।
एभ्री वान बबल टीको गिलासमा।
म चाहिँ अब एकछिन लुगा धुनुपर्ने हुन्छ, लुगा एक दुईवटा छ बिन्ता र मेरो। यहाँ छ मेरो लुगा अनि घाम पनि ऊ माथि पुगिसक्यो। अहिले चाहिँ मैले लुगा धोइसकेँ अनि खासै चिसो भयो, केटाकेटी बाहिर खेलिरहन्छ।
त्यसो गर्न नमिल्ने है, त्यसो गर्न नमिल्ने बिन्ता त म खेल्दिनँ फेरि।
दिदी, म भर्याङमा लौ।
म खेल्दिनँ, म खेल्दिनँ ल। तिमी भरेतिर यस्तो गर्दै जान्छ अनि मैले देखेको।
म नि यस्तो गर्दै थिएँ।
खै म गर्छु।
भरेङमा लुकेन हौ, लुकेन हौ। ए यहाँ पनि छिर्नु नमिल्ने।
दिदीले खेल्नु हुँदैछ।
नपर्छ नि टङ किटङ लाग्छ फेरि।
अब चाहिँ उहाँले
ल ए ल, यो कति हो?
दुई
एक
कसले खेल्दैछ?
बिन्ताले। ल्याउ न तिमीलाई देखाएन।
के मारा नि कुटो, के मारा ल कुटो।
गम्मै।
अन्जेर
बिन्दा चाहिँ किन गयो?
ऊ लुक्दैछ भरिमा।
भरेकोमा ठोकिन्छ र उता नजाने भनेको।
ल ल ल माया।
आया गऱ्यौ।
म चाहिँ यहाँ छु है गाइस। गाइस, म चाहिँ यहाँ छु है गाइस।
कसको
म अब
ए सो एभ्रिवान, मेरो टर्न आएको छ।
आयो मलाई त पैसा छैन मलाई।
अन्त अनि दिनु न मलाई पनि।
200 होइन।
अलिक
खै लन्ठा ल भन गएर खोइ छिटो न।
चक्लेट छ
जाउँ भने ल आउँछु भनेर आउँदैन
ल
यो एकदिन।
कति हो?
यो खोइ यो
मलाई चाहिँ आज काम गरेर मेरो कमी कति भएको छ भने होइन 200 भएछ। यहाँ हेर्नु, यहाँ 100, यहाँ 200, यहाँ 100 रुपियाँ छ, 200 भएछ मेरो कमाइ के।
तपाईँ सुरु।
हेर्दै त आया।
हेर्दै छैन। ए साँच्ची हेरेको
मलाई नखेले
खोइ खोइ ए तेरो कुटिरहेको मिल्ने गाई खोइ डन्ठा त्यसो कुट्नु मिल्दैन।
नहेर नि त यसो गर्छ।
के हो?
मुटुमा म त खेल्दिनँ।
त्यसो गर्न आँखाहरू निस्किँदा नि अन्जीले।
मान्छे ए कुट्नु नआउने।
अन्जीले कुटेको।
ए त्यसलाई म ल्याउनु नानी त कुट्नु म खेल्दिनँ खोइ।
अन्जीले कुटो मैले कस्तो
ए गल्यो।
पैसा त कमाइदियो पनि
खोइ कति कमाइसक्यो लिएन।
कति हो?
चिच्चे भन त
भाइ चाहिँ यहाँ माथिको आन्टीहरू चाहिँ हिजो भर्खर आएको थियो नि त, यहाँ माथि पनि रुम खाली थियो र आएको थियो। अनि फेरि तर्सायो अरे रातभरि, अनि नबस्नु हुने अरे। अनि आज सर्नुभयो फेरि कहाँ। अनि भाइ चाहिँ सघाएको, ए सघाउँदैछ सामानहरू ओसार्नु तल गाडीबाट लानुलाई।
ए बिन्दा दिँदैछ ठ्याक्क सुरु
नगरे म
अनि पैसा दिएको रहेछ, अनि पैसा कमायो भन्छ भाइ चाहिँ।
कुटो सुरु ताने कुटो ल।
त्यसो गर्न पाउँदैन हामीले।
आँखा झन् फुलाइदेऊ।
ल म चाहिँ अब खाना बसाउनु लागेँ है त। यहाँ चाहिँ सिठी लागेको थियो तर यस्तो हालत भएको छ भुइँभरि झरेर। अब यो कतिलाई सफा गर्नु, सबै गयो क्या पानी त।
टमाटर अचारको लागि। अनि यहाँ मासु चाहिँ पाकिसक्यो, अब त्यसलाई झान्नु बाँकी। माम पनि पाकिसक्यो। अनि यहाँ मैले अदुवा लसुन पिसेको छु। अनि यहाँनिर यो चाहिँ प्याज, धनियाँ, अचारको लागि खोर्सानी। ल मासु चाहिँ यस्तो दामी भएको छ, एकदम मजाले पाके जस्तो छ। सानो आगो लगाएर आज त बनाएको। कसरी लाउनु? वाउ, कस्तो दामी भइरहेछ मिठो। सुप। सबैजना हात
सबैजनाले हात धोयौँ।
तँले भेटाएको मासु जुन खाने मान्छेको म भिन्डी खाने मान्छेको हात।
यहाँ पुर्दैन गर्नु न हो।
कस्तो भयो होला तरकारी? आऊ त यहाँ। हेलो। कम यहाँ।
थोरै म्याम।
यति। यति खान्छ होला नि त। बिन्तु, ए अचार नुमा।
नखाने।
भाइ।
हड्डी त ठुलो परेछ त हौ। म त कति धेरै अच्छा। बर्खा चाहिँ किन राम्रो हुन्छ? हेलिकप्टर उडो। फुपू, अस्ति हामीले बबल टी तपाईँहरूले खाएको त कस्तो पो थियो, के पो नाम?
अब बिर्सिरहेको है, पाइन्छ नि त्यस्तोहरू।
पाइन्छ। मेनिला।
किनेर खान त सक्छ होला नि, किनेर खान त सक्छ होला नि। त्यसो भए भेज खाना खानु अनि बिहान खाजा खानु थुक्पा, केकहरू, चना अन्डाहरू, अन्डा नखानु, माछा। अनि के खानु मन लाग्छ त्यो खाने किनेर।
के छ त?
आइहाल्छ।
फुपूहरूसँग पनि मजाले बोल्ने रहेछ, अस्ति खाना खाने बेला बोल्दैछ।
हो त, दाइलाई होला नि।
राम्रो छ त मान्छे।
त्यो त एकदम काठमाडौँमै पढौँ जस्तो लाग्यो।
सानो नाइले हुन्छ।
सानो अनि मसँग जुधिरहेको छ।
अहिले चाहिँ हामी खाना खाइसकेको अनि केटाकेटी चाहिँ त्यहाँ फोन हेर्दैछ अनि सन्जय चाहिँ बाहिर गएको थियो अनि आएर अब खाना खानु लाग्यो। अब चाहिँ म सन्जयलाई खिच्छु अनि त्यहाँदेखि चाहिँ भिडियो टुङ्गाउन चाहन्छु। यिनीहरू चाहिँ यहाँ यस्तो सुतिरहेको छ भुइँमा, दुईजना चाहिँ भुइँमा, म चाहिँ यहाँ।
यहाँ चाहिँ यस्तो खेलेको छ।
यिनीहरू गर्मी हुन्छ अरे अनि त्यही भएर सुत्छ यहाँ।
यहाँ हेर्नु, यस्तो खेला। बिन्दालाई चाहिँ यस्तो कार्टुन मनपर्छ अरे है, त्यही भएर हेर्दैछ।
सानो त्यो 50 रुपियाँ भन्छ, त्यहाँ पानी पनि
अनि त्यहाँ मगाउँछन्।
100 रुपियाँको बाहेक चटपटे आउँदैन। 50 रुपियाँ 60 रुपियाँको 100 रुपियाँ, त्यो पनि दुई खासमा सकिजाने।
के
पैसा दिनुपर्ने रहेछ
कसले?
त्यहाँभित्र पसल हुलाउनु पर्ने।
ए अनि कसले त्यतिकै दिन्छ त नि,
भोक लाग्यो।
भोक लाग्छ त नि डुलिएपछि।
बरु घरमा ल्याएर मजाले
600को मासु लिएर खाएको भए
खाँदा ठिक हुँदैछ। ओह, राँगाको खुट्टा।
करङ कट्यो, खुट्टा थियो।
भाइले खा भन्दै थियो, खाएन।